यो चाहिँ राइस कुकरको कप हो। अब चाहिँ म यो तातो पानी राखेँ यसमा। तातो पानीले चाहिँ छिटै यो हुन्छ। एक कप तातो पानी चाहिँ राखिसकेँ मैले। दुध हाल्दा पनि हुन्छ, मैले चाहिँ पानी नै राखेँ। तातो पानी राखेर चाहिँ धेरै बेर भिजाइराख्नु पर्दैन कि यो सुजीलाई चाहिँ छिटै यो भिज्छ, त्यही भएर। चिनी पनि एड गरिहाल्छु है। चिनी चाहिँ मैले यति दिएको छु, अलि धेरै हुन्छ क्या हो। मालपोत त दिएर हो खाने त। यति चाहिँ लाउँदिनँ, धेरै हुन्छ। यसलाई चाहिँ मैले छोपिसकेको छु। यो चाहिँ अब 10-15 मिनट चाहिँ हामीले यसलाई चाहिँ छोडिदिने। अब चाहिँ करिबन 15-20 मिनट भइसक्यो। यसमा चाहिँ म अब मैदा एड गर्छु। यो चाहिँ यस्तो भइसकेको छ। अब यसमा चाहिँ मैदा बिस्तारै अलिअलि अलिअलि गर्दै फिट्दै गर्नुपर्छ। यहाँ चाहिँ वासिङ मेसिन चलिरहेको छ नि त, त्यही भएर अलिक डिस्टर्ब आइरहेको छ। ए, कस्तो सिकाउनु मान्छे हो, जम्मै झिनै बाहिर गयो। 2 कप चाहिँ मैदा राख्छु। अनि यसमा अलिकति दुध एड गर्छु, अलिक बाक्लो हुन्छ 2 कप चाहिँ, यस्तो बाक्लो चाहिँ हुन्न नि त। अब फेरि यसलाई पनि छोपेर एकछिन राख्नु छोड्नुपर्छ, 15 मिनट 20 मिनट छोडिदिनु। अब के भएको? ठिकै हुन्छ होला यतिको त। यस्तो भएछ है मेरो यो ब्याटर चाहिँ। म त लगभग 20 मिनट राखेँ। यस्तो ब्याटरहरू डोहरू धेरै बेर भिजाएको राम्रो हुन्छ कि, त्यही भएर मैले चाहिँ अलिक धेरै बेर भिजाएको छु। कस्तो हुन्छ अब यसलाई म पकाउन थाल्छु। हेर्दै गर्नु होला साथीभाइहरू।
यति हुँदो रहेछ है राइस कुकरको कपले। 3 कप भनौँ न, सबै जम्मा गरेर। अब चाहिँ म यहाँ एउटा फोरेर देखाउँछु है हजुरहरूलाई, कस्तो मजाको यस्तो फ्लफी भएछ कि।